फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज धेरै खुसीको खबर छ, किनभने नेपाल विद्युत प्राधिकरणबाट नयाँ विज्ञापन खुलाइसकेको छ। 1100 देखि 1200 जनाको लागि विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेछु। कति शैक्षिक योग्यता चाहियो, कति दरखास्त दस्तुर चाहियो, आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ, तपाईहरु हेर्नु, यहाँ नेपाल विद्युत प्राधिकरण प्रधान कार्यालय काठमाडौँ खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना, प्रकाशित मिति 2081 साल 9 महिना 5 गते। यहाँ 8 इङ्ग्लिसमा लेखेको छ, मिस्टेक भएको छ टाइपिङमा। नेपाल विद्युत प्राधिकरणका देहायका पदहरू लोकसेवा आयोगद्वारा लिइने खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा थायी पद पूर्ति गर्नुपर्ने भएकोले तफसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले नेपाल विद्युत प्राधिकरणको वेबसाइट यतिमा नयाँ खाता दर्ता रजिस्टर गरी अनलाइन एप्लिकेसन मार्फत दरखास्त दिनुपर्नेछ। तर नेपाल विद्युत प्राधिकरणमा कार्यरत थायी कर्मचारीहरूले यतिमा लगइन गरी आवेदन दिन सकिनेछ। थायी कर्मचारीहरू कतिमा यहाँ हेर्नु, कार्यरत थायी कर्मचारीहरूले यतिमा लगइन गरी आवेदन दिन सकिनेछ। अधिकृत स्तर, अब यहाँ हेर्नु विज्ञापन खुलाएको छ, अधिकृत स्तरको लागि छ, यहाँ 1 नम्बरमा छ। अब हेर्नु यहाँ विज्ञापन नम्बर यहाँ दिएको छ 2081-82 रहेको छ। पद रहेको छ प्रबन्धक, तह रहेको छ दशौं, यहाँ सेवा प्राविधिक, समूह इलेक्ट्रोनिकल रहेको छ, उपसमूह यहाँ छैन। पद सङ्ख्या 1 जनाको लागि खुल्ला, समावेशी 1 जनाको लागि रहेको छ खुल्लामा। आवश्यक न्यूनतम शैक्षिक योग्यता यहाँ रहेको छ। तपाईहरू यहाँ हेर्नु, तपाईँ यहाँ पद, तपाईहरूको यहाँ पद हुन्छ, यहाँ शैक्षिक योग्यता हुन्छ। तपाईहरूको कति शैक्षिक, यो पदको लागि कति शैक्षिक योग्यता चाहियो यहाँ रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता। तपाईहरू हेर्नु यहाँ जस्तै प्रबन्धकको लागि यहाँ रहेको छ शैक्षिक योग्यता, यहाँ सहायक निर्देशकको लागि यहाँ शैक्षिक योग्यता यहाँ रहेको छ, सहायक निर्देशकको लागि यहाँ रहेको छ शैक्षिक योग्यता। अब यहाँ हेर्नु, सहायक प्रबन्धकको लागि, यहाँ हेर्नु सहायक प्रबन्धकको लागि अब कतिजनामा विज्ञापन खुलाएको छ, जम्मा 8 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 3, महिलामा 2, आदिवासी 1, मधेसी 1, अपाङ्ग 1। र यसको न्यूनतम शैक्षिक योग्यता रहेको छ इलेक्ट्रोनिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्ष कार्यानुभव भएको। र यहाँ रहेको छ प्रशासकीय अधिकृत सातौँको लागि तह सातौँ रहेको छ। माग पद सङ्ख्या 38 जनाको लागि रहेको छ। खुल्लामा 21 जना, महिलामा 5 जना, आदिवासी 5, मधेसी 4, दलित 1, अपाङ्ग 1, पिछडिएको 1। र शैक्षिक योग्यता यसको स्नातकोत्तर उत्तीर्ण गरेको। यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने प्रशासकीय अधिकृतमा तपाईँहरू एप्लाई गर्न सक्छौ, सातौँ तहमा तपाईँहरू एप्लाई गर्न सक्छौ। यहाँ रहेको छ कानुन अधिकृत, कानुन अधिकृतको लागि रहेको छ तह सातौँ रहेको छ। माग पद सङ्ख्या 1 जना, आदिवासीमा 1 जना रहेको छ। शैक्षिक योग्यता कानुनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको। लेखा अधिकृतको लागि यहाँ रहेको छ भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ तह सातौँ, माग पद सङ्ख्या 31 जना, खुल्लामा 18, महिलामा 4, आदिवासी 4, मधेसी 3, अपाङ्ग 1, पिछडिएको 1। शैक्षिक योग्यता रहेको छ आवश्यक शैक्षिक योग्यता वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको। र यहाँ रहेको छ तपाईँहरू हेर्दै जानु, यहाँ चार्ट यहाँ रहेको छ, चार्टर्ड रहेको एकाउन्टेन्ट रहेको छ, यहाँ तह सातौँ प्रशासन रहेको छ लेखा। माग पद सङ्ख्या खुल्लामा 4, जम्मा माग पद सङ्ख्या 8, खुल्लामा 4, महिलामा 1, आदिवासी 1, मधेसी 1, दलित 1। यहाँ रहेको छ सिए उत्तीर्ण, यदि तपाईँहरू सिए गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। यहाँ रहेको छ इलेक्ट्रिकल इन्जिनियरको लागि विज्ञापन खुलाएको छ, 62 जनाको लागि विज्ञापन खुलाएको छ इलेक्ट्रिकल इन्जिनियरको लागि। तह रहेको छ सातौँ, माग पद सङ्ख्या रहेको छ 62 जना रहेको छ। खुल्लामा 35 जना, महिलामा 8 जना, आदिवासीमा 7 जना, मधेसीमा 6 जना, दलितमा 2 जना, अपाङ्गमा 3 जना, पिछडिएको क्षेत्रमा 1 जना, जम्मा गरेर 62 जनाको लागि विज्ञापन खुलाएको छ। शैक्षिक योग्यता यसको इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको। यहाँ हेर्नु अब इन्जिनियरिङ रहेको छ, यहाँ हेर्नु अब इन्जिनियरिङको लागि रहेको छ 3 जनाको माग, खुल्ला, आदिवासी, मधेसी। शैक्षिक योग्यता रहेको छ यहाँ। यहाँ इन्जिनियरको लागि रहेको छ 5 जनाको माग। यहाँ प्राविधिक मेकानिकल रहेको छ, यो रहेको छ इलेक्ट्रिकल र यो मेकानिकल रहेको छ। खुल्लामा 3, आदिवासी 1, दलितमा 1, मेकानिकल इन्जिनियरमा स्नातक तह उत्तीर्ण गरेको।
यहाँ रहेको छ इन्जिनियरिङ 7, यहाँ रहेको छ इन्जिनियरिङ रहेको छ त 7 प्राविधिक सिभिल रहेको छ। मागपद सङ्ख्या 9 जना, खुल्लामा 5, महिलामा 1, आदिवासी 2, मधेसी 1। शैक्षिक योग्यता सिभिल इन्जिनियरिङमा स्नातक त उत्तीर्ण गरेको। यहाँ सर्वे इन्जिनियरको लागि विज्ञापन खुलाएको छ 2 जनाको लागि, खुल्लामा 1 र अपाङमा 1। पुनः प्रकाशन भएको छ। यो शैक्षिक योग्यता रहेको छ सर्वे वा यहाँ रहेको छ जियोम्याटिक्स इन्जिनियरिङमा स्नातक त उत्तीर्ण गरेको। अब यहाँ तपाईँहरू हेर्दै जानु, यहाँ अब धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। यहाँ 21 जनाको लागि इन्जिनियरको लागि त 7 प्राविधिक कम्प्युटर इन्जिनियरिङ, खुल्लामा 11, महिलामा 3, महिला 1, पुनः प्रकाशन, आदिवासी 3, मधेसी 3, पिछडिएको क्षेत्र 1, कम्प्युटर इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरेको। यदि तपाईँहरू कम्प्युटर विषयमा ब्याचलर गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्छौँ। यहाँ हेर्नु, अब वातावरणविद सातौँ तह रहेको छ, खुल्लामा 1 जना र मधेसीमा 2 जना 1 जना, जम्मा गरेर 2 जनामा विज्ञापन खुलाएको छ। यहाँ रहेको छ शैक्षिक योग्यता सबै पदहरूको। त्यस्तै गरी यहाँ जियोलोजिस्टको लागि सातौँ तह रहेको छ। जियोलोजिस्टको लागि विज्ञापन खुलाएको छ 2 जनाको लागि, खुल्लामा 1, आदिवासीमा 1। यहाँ रहेको छ शैक्षिक योग्यता सम्पूर्ण पदहरूको, सबै पदहरूको। यहाँ अब सहायक स्तरको लागि यो थियो सबै, यो थियो कुन स्तरको लागि यहाँ रहेको छ। तपाईँहरू हेर्नु अधिकृत स्तर, यो सबै थियो अधिकृत स्तर। र अब यहाँ म तपाईँहरूलाई हेराउन गइरहेको छु सहायक स्तर। अब सहायक स्तरको लागि यहाँ विज्ञापन खुलाएको छ। क नम्बरमा पद मिटरिङ, यहाँ हेर्नु तपाईँहरू पद यहाँ रहेको छ meter reading supervisor, meter reading सुपरभाइजरको विज्ञापन खुलाएको छ। त पाँचौँ सेवा प्रशासन, समूह प्रशासन, उपसमूह प्रशासन। अब यहाँ हेर्नु तपाईँहरू, अब कुन प्रदेशबाट कतिजनाको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु तपाईँहरू। विज्ञापन नम्बर यहाँ दिएको छ, तपाईँहरू हेर्नु विज्ञापन नम्बर यहाँ दिएको छ। प्रदेश रहेको छ यहाँ, पद सङ्ख्या खुल्ला र समावेशी समूह रहेको छ यहाँ। कोशी प्रदेशबाट कतिजनाको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु। एक नम्बरमा यहाँ कोशी प्रदेश विज्ञापन नम्बर 2081-82 रहेको छ। यहाँ हेर्नु माग पद सङ्ख्या रहेको छ 12 जना, खुल्लामा 7 जना, महिलामा 2 जना, आदिवासी 1, मधेसी 1 र दलित 1, जम्मा गरेर 12 जनामा विज्ञापन खुलाएको छ। मधेस प्रदेशबाट 16 जनाको लागि विज्ञापन खुलाएको छ, खुल्लामा 9, महिलामा 2, आदिवासी 2, मधेसी 2, दलित 1। यहाँ अब गण्डकीबाट 5 जनाको लागि खुलाएको छ, खुल्लामा 3, मधेसीमा 1। कर्णालीबाट 3 जनाको लागि विज्ञापन खुलाएको छ, कर्णाली प्रदेशबाट खुल्लामा 2 र महिलामा 1। त्यसै गरी सुदूरपश्चिमबाट 5 जनाको लागि खुलाएको छ, यहाँ खुल्लामा 3 र महिलामा 1 र अपाङमा 1, जम्मा गरेर 5 जनामा खुलाएको छ सुदूरपश्चिमबाट। अब यसको शैक्षिक योग्यता कति चाहियो यहाँ हेर्नु। यहाँ सहायक स्तरको लागि प्रशासनतर्फ शैक्षिक योग्यता कति चाहियो, प्रवीणता प्रमाणपत्र त वा 10+2 उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्छौ। यहाँ हेर्नु कुन प्रदेशबाट तपाईँहरू फर्म भर्न चाहनुहुन्छ यहाँ एप्लाई गर्न तपाईँहरू सक्छौ यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने। अब यहाँ तल हेर्नु पद लेखापाल, यहाँ ख नम्बरमा हेर्नु पद लेखापाल त पाँचौँ सेवा प्रशासन समूह लेखा उपसमूह लेखा, विज्ञापन नम्बर यहाँ दिएको छ। अब कुन प्रदेशबाट कतिजनाको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु तपाईँहरू। यहाँ रहेको छ कोशी प्रदेशको लागि, अब कतिजनाको कोशी प्रदेशमा माग छ यहाँ हेर्नु। कोशी प्रदेशबाट पद सङ्ख्या माग पद सङ्ख्या 7 जना, खुल्लामा 4, महिलामा 1, आदिवासी 1, दलितमा 1, जम्मा गरेर 7 जनामा यो विज्ञापन खुलाएको छ कोशी प्रदेशबाट। मधेस प्रदेशबाट जम्मा 13 जनाको माग छ, खुल्लामा 7, महिलामा 2, आदिवासी 2, मधेसी 1। त्यसै गरी लुम्बिनीबाट 8 जनाको लागि माग छ, 5 जना खुल्लामा, महिलामा 1, आदिवासी 1, मधेसी 1। यहाँ मधेसबाट यहाँ पिछडिएको क्षेत्रबाट पनि छ 1 जनाको लागि। यहाँ सुदूरपश्चिमबाट खुलाएको छ, माग पद सङ्ख्या 6, यहाँ खुल्लामा 3, महिलामा 1, आदिवासीमा 1 रहेको छ यहाँ र अपाङमा 1 जनाको लागि। यो थियो यहाँ पद लेखापाल त पाँचौँ सेवा प्रशासन समूह लेखा र उपसमूह लेखा। र यसको शैक्षिक योग्यता वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र त वा 10+2 उत्तीर्ण गरेको। यदि तपाईँहरू वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई 10+2 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। यहाँ हेर्नु अब पद रहेको छ, तपाईहरु हेर्नु यहाँ पद सुपरभाइजर। अब सुपरभाइजरको लागि यहाँ हेर्नु तपाईहरु धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। त रहेको छ पाँचौं सेवा प्राविधिक समूह इलेक्ट्रिकल उपसमूह इलेक्ट्रिकल रहेको छ। अब यहाँ हेर्नु विज्ञापन नम्बर यहाँ रहेको छ। अब प्रदेश कुन प्रदेशबाट कतिजनाको माग छ यहाँ हेर्नु धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। कोशी प्रदेशबाट रहेको छ। यहाँ हेर्नु पद सङ्ख्या 140, माग पद सङ्ख्या 140, खुल्लामा 17, महिलामा 21, आदिवासीमा 17, मधेसीमा 13, दलितमा 5, अपाङ्गमा 4 र पिछडिएको क्षेत्रमा 3 जना गएर जम्मा 140 जनाको विज्ञापन खुलाएको छ कोशी प्रदेशबाट। अब मधेस प्रदेशबाट माग पद सङ्ख्या 95, खुल्लामा 53, महिलामा 14, आदिवासीमा 12, मधेसीमा 9, दलितमा 4, अपाङ्गमा 2, पिछडिएको क्षेत्रमा 1, जम्मा गरेर 95 जनामा यो विज्ञापन खुलाएको छ मधेस प्रदेशबाट। बागमती प्रदेशबाट 120 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 66 जना, महिलामा 17, आदिवासीमा 15, मधेसीमा 12, दलितमा 5, अपाङ्गमा 3, पिछडिएको क्षेत्रमा 2। त्यसै गरी गण्डकीमा 84 जनाको माग छ, खुल्लामा 46, त्यसपछि महिलामा 13, आदिवासीमा 10, मधेसीमा 8, दलितमा 4, अपाङ्गमा 2, पिछडिएको क्षेत्रमा 1। लुम्बिनीबाट 140 जनाको माग छ, 77 जना रहेको छ खुल्लामा, महिलामा 21, त्यसै गरी आदिवासीमा 17, मधेसीमा 14, दलितमा 6, अपाङ्गमा 3 र यहाँ पिछडिएको क्षेत्रमा 2 जना। कर्णालीबाट 70 जनाको लागि खुलाएको छ, खुल्लामा 39, त्यसै गरी महिलामा 11, आदिवासीमा 8, मधेसीमा 6, यहाँ दलितमा 2, अपाङ्गमा 2 र पिछडिएको क्षेत्रमा 2। सुदूरपश्चिमबाट 91 जनाको लागि विज्ञापन खुलाएको छ, खुल्लामा 50, महिलामा 15, आदिवासीमा 11, मधेसीमा 9, यहाँ दलितमा 3, अपाङ्गमा 2, पिछडिएको क्षेत्रमा 1। धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ र यसको शैक्षिक योग्यता कति चाहियो यहाँ हेर्नु। आवश्यक शैक्षिक योग्यता इलेक्ट्रिकल इन्जिनियरमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको। यदि तपाईहरुको यदि शैक्षिक योग्यता छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। अब यहाँ हेर्नु घ नम्बरमा हेर्नु, अब यहाँ पद रहेको छ सिनियर कम्युनिकेसन रहेको छ, इक्विपमेन्ट अपरेटर रहेको छ, तह पाँचौँ रहेको छ, सेवा प्राविधिक रहेको छ, समूह इलेक्ट्रिकल रहेको छ, उपसमूह इलेक्ट्रिसियन रहेको छ। अब यहाँ हेर्नु विज्ञापन नम्बर यहाँ रहेको छ, प्रदेश बागमती प्रदेशबाट खुलाएको छ, माग पद सङ्ख्या 1 जना, खुल्लामा 1 जना खुलाएको छ, शैक्षिक योग्यता यसको यहाँ रहेको छ। अब यहाँ तल रहेको छ पद रहेको छ सुपरभाइजरको लागि विज्ञापन खुलाएको छ, लुम्बिनीबाट खुलाएको छ, कर्णाली र सुदूरपश्चिमबाट। पद सङ्ख्या रहेको छ 2 जना लुम्बिनीबाट, कर्णालीबाट 12 जना, सुदूरपश्चिमबाट 5 जना। यहाँ तपाईँहरू हेर्नु यहाँ रहेको छ खुल्लामा 1 जना, आदिवासी 1, त्यसै गरी यहाँ खुल्लामा 7, महिलामा 2, आदिवासी 1, मधेसी 1, दलित 1, माग पद सङ्ख्या 5 जना रहेको छ, खुल्लामा 2 जना, महिलामा 1 जना, आदिवासी 1, मधेसी 1। र यसको शैक्षिक योग्यता रहेको छ, आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ यसको। यहाँ मेकानिकल इन्जिनियरमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको। यदि तपाईहरूको शैक्षिक योग्यता पुगेको छ भने तपाईहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ। यहाँ रहेको छ अब सुदूरपश्चिमबाट खुलाएको छ, यहाँ हेर्नु त रहेको छ पाँचौँ रहेको छ, सेवा प्राविधिक समूह सिभिल उपसमूह सिभिल रहेको छ, पद रहेको छ सुपरभाइजर रहेको छ, विज्ञापन नम्बर यहाँ रहेको छ, प्रदेश सुदूरपश्चिमबाट 2 जनाको लागि खुलाएको छ, महिलामा 1, आदिवासीमा 1, शैक्षिक योग्यता यहाँ छ, तपाईँहरू पढ्नु। त्यसै गरी फेरि पद सुपरभाइजरको लागि खुलाएको छ, त पाँचौँ सेवा प्राविधिक समूह सिभिल र यसमा उपसमूह सर्वे रहेको छ। बागमती प्रदेशबाट खुलाएको छ 1 जनाको लागि, खुल्लामा 1 जनाको लागि विज्ञापन खुलाएको छ, शैक्षिक योग्यता यहाँ रहेको छ। अब यहाँ तपाईँहरू विज्ञापन सम्बन्धी विशेष सूचना यो तपाईँहरू पढ्नु, विज्ञापन सम्बन्धी विशेष सूचना यो तपाईँहरू पढ्नु। र यहाँ रहेको छ अब नोट, एकदमै महत्त्वपूर्ण यहाँ रहेको छ हेर्नु। नोट 1 नम्बरमा परीक्षाको किसिम, तपाईँहरूको परीक्षाको किसिम के के हुन्छ यहाँ हेर्नु। लिखित प्रस्तुतिकरण परीक्षा हुने भनी उल्लेख भएका पदहरूका लागि र अन्तर्वार्ता।
तपाईहरुको कुन कुन परीक्षा हुन्छ, पहिला लिखित हुन्छ र यसमा प्रस्तुतिकरण परीक्षा पनि हुन्छ। प्रस्तुतिकरण परीक्षा हुने भनी उल्लेख भएका पदहरूको लागि मात्र र त्यसपछि अन्तर्वार्ता हुन्छ। यहाँ रहेको छ दुई नम्बरमा पाठ्यक्रम प्राधिकरणको वेबसाइट यतिमा उपलब्ध रहेको छ। 3 नम्बरमा परीक्षा दस्तुर, अब कुन पदको लागि परीक्षा दस्तुर कति लाग्छ यहाँ हेर्नु। अधिकृत स्तरको लागि यहाँ हेर्नु, अधिकृत स्तर त 10 का लागि रु 2000, त 8 का लागि रु 1400, त 7 का लागि रु 1200 लाग्नेछ। कुनै उम्मेदवार एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा त 8 देखि 10 को प्रत्येक समूहको लागि थप रु 500 र त 7 को प्रत्येक समूहका लागि रु 400 थप दस्तुर लाग्नेछ। यदि तपाईहरु खुल्लामा र समावेशी समूह जस्तै दलितमा, मधेसीमा, अपाङ्गमा यदि तपाईहरु भर्यो भने तपाईहरुलाई 500 रुपियाँ 8 देखि 10 को लागि 500 र 7 को प्रत्येक समूहका लागि रु 400 तपाईहरुलाई थप दस्तुर लाग्नेछ। अब यहाँ सहायक स्तरको लागि यहाँ हेर्नु तपाईहरु, यहाँ हेर्नु सहायक स्तरका लागि त 5 का लागि रु 800 लाग्नेछ भने एक उम्मेदवारले एउटा पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा त 5 को प्रत्येक समूहका लागि रु 300 थप दस्तुर लाग्नेछ। यदि तपाईहरु खुल्लामा र अपाङ्गमा, खुल्लामा र आदिवासीमा भर्यो भने, दुईटामा भर्यो भने तपाईहरुलाई 800 त लाग्छ, 800 र प्लस 300 रुपियाँ एक्स्ट्रा लाग्छ, समावेशी समूहको लागि 300 लाग्छ, जम्मा 1100 रुपियाँ तपाईहरुलाई लाग्छ दरखास्त दस्तुर। अब यहाँ हेर्नु तपाईहरु उमेर, अब 4 नम्बरमा यहाँ हेर्नु उमेर, दरखास्त दिने अन्तिम मिति 2081 साल 9 महिना 25 गतेसम्ममा अधिकृत स्तर त 8 वा सोभन्दा माथिका पदहरूको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको, तर 7 को यहाँ त 7 को पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको। यदि तपाईहरु अधिकृतमा फर्म भर्नु, यदि तपाईहरु 8 वा सोभन्दा 8, 9, 10 मा यदि तपाईहरु फर्म भर्दै हुनुहुन्छ भने तपाईहरु कति उमेर हुनु पर्यो, 21 वर्षदेखि 40 वर्षको बीचमा उमेर हुनु पर्यो। र त 7 मा यदि तपाईहरु फर्म भर्दै हुनुहुन्छ भने तपाईहरुको उमेर कति हुनु पर्यो, 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनु पर्यो। तर महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननाघेको। यहाँ रहेको छ अब सहायक स्तर त 5 का पदमा 18 वर्ष उमेर भई 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको। यदि तपाईहरु सहायक स्तर त 5 मा यदि तपाईहरु फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। यहाँ तर महिला अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। यहाँ रहेको छ प्राधिकरणमा कार्यरत स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। यदि तपाईहरु प्राधिकरणको कार्यरत स्थायी कर्मचारी यदि हुनुहुन्छ भने तपाईहरुको उमेर हद लाग्ने छैन। यहाँ 5 नम्बरमा हेर्नु तपाईहरु, यहाँ रहेको छ 5 नम्बरमा तपाईहरु यो पढ्नु, 5 नम्बरमा तपाईहरु आफ्नै पढ्नु, तपाईहरु आफै पढ्नु। यहाँ रहेको छ नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त नियमावली 2075 संशोधन सहित बमोजिम उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ। तपाईहरु यो पढ्नु। यहाँ रहेको छ अब 7 नम्बरमा त 8, 9 र 10 का पदमा उम्मेदवार हुन निम्नानुसारको कार्य अनुभव हुनुपर्नेछ। यदि तपाईहरु 8, 9 र 10 का पदमा यदि तपाईहरु फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुको यहाँ रहेको छ 8, 9 र 10 का पदमा उम्मेदवार हुन निम्नानुसारको कार्य अनुभव हुनुपर्नेछ। यो तपाईहरु पढ्नु, यहाँ तपाईहरु यो पढ्नु। र यहाँ रहेको छ अब तपाईहरु हेर्नु यहाँ अब 8 नम्बरमा दरखास्त दिने अन्तिम मिति रहेको छ। यहाँ हेर्नु, दरखास्त दिने अन्तिम मिति 2081 साल 9 महिना 25 गतेसम्म र दोबर दस्तुर तिरी 2080 साल 10 महिना 3 गतेसम्म। कहिलेदेखि? आज विज्ञापन खुलाएको छ। यहाँ हेर्नु 2081 9 महिना 25 गतेसम्म र दोबर दस्तुर तिरी 2080 साल 10 महिना 3 गतेसम्म तपाईहरु दरखास्त फारम भर्न सक्छ। तपाईहरु यो डेट रहेको छ दरखास्त दिने अन्तिम मिति। यहाँ तपाईहरु पढ्नु। यहाँ 10 नम्बरमा रहेको छ, अब 9 नम्बरमा तपाईहरु पढ्नु। 10 नम्बरमा रहेको छ तलब सुविधा र सेवा शर्त रहेको छ। नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त विनियमावली 2075 संशोधन सहित र प्राधिकरणको अन्य नियमअनुसार यहाँ कार्य गर्नुपर्ने स्थान यहाँ रहेको छ। तपाईहरु यो पढ्नु, कार्य गर्नुपर्ने स्थानहरू। र यहाँ रहेको छ अब 11 नम्बरमा पदले गर्नुपर्ने काम, सम्बन्धित सेवा समूह र उपसमूहले गर्नुपर्ने कार्यहरू। 12 नम्बरमा परीक्षणकालको अवधि 1 वर्ष तर महिलाको हकमा 6 महिना मात्र। परीक्षणकालको अवधि 1 वर्ष तर महिलाको हकमा 6 महिना मात्र रहेको छ। यहाँ तपाईहरु यो पढ्नु। यहाँ रहेको छ लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगसँग समन्वय गरी पछि प्रकाशन गरिनेछ। यहाँ हेर्नु 15 नम्बरमा हेर्नु, 15 नम्बरमा के छ यहाँ, विज्ञापन रद्द भएको अवस्थामा बाहेक यहाँ रहेको छ, विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूले निम्न बमोजिमका कागजातहरू समेत अनिवार्य रूपमा दरखास्त अपलोड गरी पेश गर्नुपर्नेछ। यो समावेशी समूहको लागि हो। जस्तै आदिवासी रहेको छ यहाँ हेर्नु, आदिवासी, मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्र यहाँ रहेको छ। तपाईँहरू अब अपलोड गर्नुपर्ने कागजातहरू के के चाहियो यहाँ तपाईँहरू पढ्नु यहाँ रहेको छ। अपलोड गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। तपाईँहरू अपलोड गर्नुपर्ने कागजातहरू के के चाहिन्छ यहाँ हेर्नु। उम्मेदवारको दुवै कान देखिने पासपोर्ट साइजको हालसालै खिचिएको फोटो, दरखास्त नागरिकताको प्रमाणपत्र जेपिजी फर्मेटमा र समावेशी समूहको हकमा समावेशी प्रमाणपत्र, शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, तालिम अनुभव, चारित्रिक प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट जारी भएको प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूको हकमा सक्षमता तथा अधिकृत स्तरका chartered accountant, engineer, electronical, mechanical, civil survey, computer आदि जस्ता पदका लागि सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएको प्रमाणपत्र तथा सम्बन्धित विज्ञापनमा तोकिएको अन्य कागजातहरू दरखास्त दिने अन्तिम मितिसम्म जारी भएको हुनुपर्ने। अनलाइन दरखास्त प्रणालीको PDF फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेका विवरणहरूका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। यहाँ छ ख नम्बरमा अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा कुनै समस्या भएमा निम्न नम्बरमा सम्पर्क गर्न सकिनेछ। के भनेको छ यहाँ, अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा कुनै समस्या भएमा निम्न नम्बरमा सम्पर्क गर्न सकिनेछ। यदि तपाईँहरू अनलाइन फर्म भर्दै हुनुहुन्छ र कुनै समस्या आयो भने यहाँ तल नम्बर दिएछ, तपाईँहरू त्यो नम्बरमा फोन गरेर सोध्न सक्छौँ। प्राविधिकरण यहाँ रहेको छ, प्राविधिक सहयोगका लागि यहाँ नम्बर दिएको छ। यतिमा भाइबर वा वाट्सएप र भाइबर टेक्स्ट ओन्ली मार्फत गर्न सक्नुहुनेछ। यहाँ थप जानकारीको लागि फोन नम्बर पनि दिएको छ। यहाँ रहेको छ थप जानकारीको लागि फोन नम्बर। यतिमा कार्यालय समयसम्ममा सम्पर्क गर्न सकिनेछ। ल त आजको लागि यति नै। तपाईँहरूको यदि शैक्षिक योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु, किनभने भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँहरूको शैक्षिक योग्यता यदि पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। हस्त नमस्कार।